लेखनाथ सुवेदी, म यातायात महासङ्घ सर्वोच्च महासङ्घको केन्द्रीय उपाध्यक्ष, म गण्डकी प्रदेशको संयोजक। आजको मेन चेकिङ भनेको सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि र जथाभावी सवारी चलाउनेलाई नियन्त्रण गरेर सम्झाइ बुझाइ गर्ने, मादक पदार्थ सेवन त्यस्ता कुनै भेटियो भने कानुन रूपमा कारवाही गर्ने भन्नेको लागि आज यो सिद्धार्थ हाइवेमा बसी ट्राफिक सहित बसेर हामीले चेकजाँच गरिएको छ।
यातायात व्यवसायी र ट्राफिक प्रहरी बीच एक खालको द्वन्द्व जस्तो देखिन्छ के, जहाँ पायो त्यहीँ चेकिङ गरिदिन्छ होइन, चिट काटिदिन्छ, अनावश्यक दुःख दिन्छ भन्ने खालका कुराहरू तपाईँहरूबाट सुनिन्छ, त्यस्तै हो अथवा के छ?
होइन, त्यस्तो छँदै छैन। अहिलेसम्म हाम्रो त्यस्तो गुनासो कुनै पनि छैन। अब गर्नेले कोही भने होला त्यो आफ्नो ठाउँमा छ, तर अहिलेसम्म हामीले त्यस्तो पाएको छैन। अहिलेसम्म उहाँले गरेको नियमसम्मत नीतिगत हिसाबमा उहाँले अगाडि बढाएर कारवाही गर्नुभएको छ, त्यसमै खुसी छौँ हामी।
नियममा चल्नुपर्छ सवारी साधनहरू। आफ्नो समिति अन्तर्गत, समिति भन्दा पनि प्रणाली अन्तर्गत रहेका सवारी साधनहरूलाई यहाँहरूले के निर्देशन दिनुभएको छ? नियम उल्लङ्घन नगरिकन चलाऊ भनेर यहाँहरूको सम्पत्तिको सवाल पनि त हो नि, र संरक्षण पनि हो, जनधनको क्षति हुनबाट रोक्ने विषय पनि हो। दुर्घटनाहरू धेरै छ होइन। अहिले सवारी चालकहरूले मादक पदार्थ सेवन गरेर सवारी चलाइरहेको देखिएको छ, त्यो रोक्ने जिम्मेवारी यहाँहरूको पनि हो। किन केमा सकिया छैन?
होइन, हामीले त अब समितिमा सबै व्यवसायी मजदुर साथीहरूलाई राखेर अब आइन्दा यसरी मादक पदार्थ सेवन गरेर गाडी नचलाउँ, सुरक्षित गाडी चलाउनुहोस्, सम्पत्ति तपाईँहरूको नि हो, तपाईँहरूले भोलि कमाएर दिनुभयो भने तपाईँहरू पनि पाल्नुहुन्छ, साहुहरू पनि पालिन्छ। त्यस कारणले गर्दा यसलाई अलिकति ध्यानपूर्वक गर्नुहोस् भनेर हामीले समय समयमा व्यवसायलाई राखेर हामी छलफल गर्नेछौँ, सुझाव दिन्छौँ।
भनेको तपाईँहरूले भने जस्तो नि भएको छैन।
अहिले हामीले त्यो भने जस्तो नि भएको छैन, अब होला।